दर्शकबिन नमस्ते, उकेरा टिभीमा यहाँलाई स्वागत छ। म उपेन्द्र खड्का। आज हामी चर्चा गरौँ नरदेवी आयुर्वेद चिकित्सालय अर्थात् नरदेवी आयुर्वेद अस्पतालको विषयमा। नरदेवी आयुर्वेद अस्पतालमा यस्तो व्यथिति रहेछ कि आयुर्वेदतर्फको चिकित्सा पद्धति भएको नरदेवी अस्पताललाई आयुर्वेद चिकित्सा पद्धति गौणमा राखेर अकुपञ्चर पद्धतिलाई प्राथमिकता दिएको देखियो। त्यो पनि टिकट काउन्टरबाटै सेटिङ गरेर आयुर्वेदलाई निषेध गर्दै अकुपञ्चर सेवालाई बढी विस्तार गरिएको देखियो नरदेवी अस्पतालमा। नरदेवी अस्पतालमा अकुपञ्चरलाई प्राथमिकता अनि आयुर्वेदलाई गौण राख्नुमा अस्पतालका निर्देशक डाक्टर प्रदीप केसीकै सक्रिय भूमिका समेत देखियो। प्रदीप केसीले यतिसम्म कि आयुर्वेदतर्फका चिकित्सकहरूलाई निषेध समेत गरेर अकुपञ्चरतर्फका चिकित्सकहरूलाई प्राथमिकता समेत दिएको देखियो। उनले आफ्नै श्रीमतीलाई अरू चिकित्सकको तुलनामा सबैभन्दा बढी भत्ता समेत दिएको देखियो र आफ्नै भान्जीलाई करारमा नियुक्ति गरेर उनले चिकित्सकको तुलनामा समेत बढी भत्ता दिएको समेत देखियो। हेरौँ यो रिपोर्ट। साउन 18 गते दिउँसो करिब 12 बजे उकेरा कर्मी नरदेवी आयुर्वेद चिकित्सालय अर्थात् नरदेवी आयुर्वेद अस्पताल पुग्यो। त्यसपछि ओपिडी टिकटका लागि लाइन बस्यो। टिकट काट्ने पालो आयो। टिकट काउन्टरमा बसेकी महिला कर्मचारीले के समस्या भएको हो भनेर सोधिन्। उकेरा कर्मीले हातखुट्टा झमझमाउने अनि दुख्ने समस्या बतायो र भन्यो, पञ्चकर्म चाहिने हो कि? पञ्चकर्म आयुर्वेद चिकित्सा विधाको एक उपचार पद्धति हो। त्यसपछि ती टिकट काट्ने कर्मचारीले अलि आनाकानी गर्दै पञ्चकर्म सेवा नहोला कि भन्ने जवाब दिइन्। फेरि उकेरा कर्मीले किन पञ्चकर्म सेवा छैन र भन्ने सोधेपछि उनले हुन त हुन्छ भन्ने खालको जवाब फर्काइन्। त्यसपछि ती कर्मचारीले पञ्चकर्म विभागको कोठा नम्बर 301 मा जान टिकट काटिदिइन्। उकेरा कर्मी पञ्चकर्म विभागमा पुग्यो। बिरामीको चाप खासै थिएन, पालो आइहाल्यो। डाक्टर देवेन्द्र शर्मा र अर्का एकजना जुनियर देखिने चिकित्सकले स्वास्थ्य समस्या सोधे। त्यसपछि पञ्चकर्म थेरापी आवश्यक नपर्ने उनले निष्कर्ष निकाले अनि प्रेस्क्रिप्सन कागजमा केही आयुर्वेदिक औषधि लेखिदिए। त्यसपछि उकेरा कर्मीले अस्पतालको फार्मेसीबाट निशुल्क पाइने केही औषधि लियो। केही औषधि अर्को फार्मेसीमा किन्नु पर्ने थियो। स्वास्थ्य जाँच तथा औषधि लिने काम सकिएपछि उकेरा कर्मी अस्पतालका निर्देशक डाक्टर प्रदीप केसीको कार्यकक्षमा पुग्यो। उनी त्यहीँ भेटिए। केही बेरको कुराकानी पछि उकेरा कर्मीले अस्पतालमा भएका सेवाको विवरण माग्यो। सञ्चारकर्मी भएको नाताले अस्पताल पुगेपछि अस्पतालको सेवाको विषयमा जिज्ञासा लिनु उकेरा कर्मीका लागि स्वाभाविक नै भइहाल्यो। उनले विवरण उपलब्ध गराउन एकजना महिला कर्मचारीलाई भनिदिए, तर विवरण खोज्न केही समय लाग्ने भयो। त्यसैले विवरण खोजुन्जेल उकेरा कर्मीले निर्देशक डाक्टर केसीसँग नरदेवी आयुर्वेद चिकित्सालय अर्थात् नरदेवी अस्पताल अवलोकन गर्न र सर्वेदृश्य सामग्री कैद गर्न मौखिक रूपमा अनुमति लियो। उनले अनुमति दिए। चिकित्सालयका सूचना अधिकारी डाक्टर झुलाराम अधिकारीले अस्पताल अवलोकनका लागि केही सहजीकरण गरिदिए। त्यसपछि उकेरा कर्मी अस्पताल अवलोकन गर्न थाल्यो। उकेरा कर्मीले अस्पतालको गेटबाट नै अवलोकन सुरु गर्यो। नरदेवी आयुर्वेद चिकित्सालयको गेटबाट छिर्ने बित्तिकै दायाँतर्फ ठूलो भवनको अगाडि 201 नम्बर लेखिएको कोठा देखियो। त्यो कोठा नम्बर लेखिए भन्दा माथि अकुपञ्चर ओपिडी लेखिएको देखियो। अकुपञ्चरको ओपिडीमा छिर्ने ढोकाको छेउमा एउटा बोर्डमा अकुपञ्चर योगा विभाग लेखिएको थियो। त्यही बोर्डमा doctor Kashi Khatiwada, doctor Jhularam Adhikari, doctor Jaya Satyal, doctor Radheshyam शिल्पकारको name plate थियो। यी चारैजना अकुपञ्चर विधाका चिकित्सक रहेछन्। चिकित्सकहरू भित्र कोठामा बिरामीको स्वास्थ्य जाँच गरिरहेको देखिन्थ्यो। ओपिडी कक्षको अगाडि टाँसेर एउटा छाप्रो हालिएको रहेछ। त्यही छाप्रो मुनि बिरामी अकुपञ्चर ओपिडीमा जचाउनका लागि पालो कुरिरहेका थिए। बिरामीको चाप मनग्गे देखिन्थ्यो। त्यसपछि उकेरा कर्मी अकुपञ्चर शाखा अन्तर्गत बिरामी भर्ना भएका कक्ष घुम्दा यी कक्षमा पनि बिरामीको चाप मनग्गे देखियो। भर्ना भएका बिरामीको चाप बाक्लै थियो। त्यसै गरी स्वास्थ्य कर्मीहरू अकुप्रेसर मोक्जिबेसन, कपिङ जस्ता थेरापी तथा उपचार गरिरहेको देखिए। यी अकुपञ्चर तथा परम्परागत चिनिया चिकित्सा विधि TCM अन्तर्गतका उपचारात्मक विधा हुन्। अकुपञ्चर विभागपछि उकेरा कर्मी अर्को भवनमा रहेको पञ्चकर्म शाखामा पुग्यो, तर त्यो बेलासम्ममा पञ्चकर्मको ओपिडीमा बिरामी नै देखिएन। पञ्चकर्मका शिरोधारा उपचार कक्ष, कटी बस्ती, जानु बस्ती, ग्रीवा बस्ती, नत्स्य कक्ष, एकाङ्ग तथा सर्वाङ्ग स्वेदन कक्ष र बस्ती तथा विरेचना जस्ता कक्षमा पुग्दा स्वास्थ्यकर्मी तथा कर्मचारीहरू खतराखुत्रुक काम गरिरहेको देखिन्थे। यी आयुर्वेदतर्फका उपचारात्मक विधा हुन्, तर यी विभागमा उपचारका लागि पुग्ने बिरामी भने एक दुईजना बाहेक देखिएन। पञ्चकर्म लगायत शाखाको कोठाहरू समेत अकुपञ्चर शाखाको तुलनामा कुचुरुक्क देखिए। नरदेवी अस्पतालमा काय चिकित्सा, अकुपञ्चर, पञ्चकर्म, शल्य चिकित्सा, स्त्री तथा कौमारवृत्तीय सत्वावजय चिकित्सा, फिजियोथेरापी जस्ता उपचारात्मक सेवा छन्। तर यहाँ अकुपञ्चर बाहेक चिकित्सा विधालाई गौण राख्ने प्रयास भएको देखियो। त्यो पनि नरदेवी आयुर्वेद औषधालयका निर्देशक डाक्टर केसीबाट नै, जो आयुर्वेद अस्पतालका निर्देशक हुन्। उनको काम आयुर्वेद अस्पतालको वृद्धि विकास गर्नु हो, तर त्यस्तो देखिएन। टिकट काट्ने ठाउँबाट नै निर्देशक डाक्टर केसीकै सेटिङमा आयुर्वेद औषधालय पुगेका बिरामीलाई आयुर्वेदतर्फ नपठाई अकुपञ्चरतर्फ पठाइने गरेको आरोप लाग्दै आएको छ। देखिएको पनि त्यस्तै नै छ। निर्देशक डाक्टर केसीले भने टिकट काट्ने ठाउँबाट नै सेटिङ गरेर बिरामीलाई अकुपञ्चरतिर पठाउने गरेको भन्ने आरोपको अस्वीकार गरे। अहिलेको जमानामा कसैलाई जा मेरी बुढी छे, मेरो छोरो छ, मेरो हजुरआमा छ भनेर हुँदैन, बिरामी ठिक हुनुपर्छ, उनले भने। यति कुरा जसले पनि बुझ्नुपर्छ। अस्पतालमा उकेरा कर्मीले केही बेर अवलोकन गर्यो। त्यसपछि आयुर्वेद चिकित्सालयले टिकट काट्ने ठाउँदेखि नै सेटिङ गरेर आयुर्वेदतर्फको सेवाका लागि बिरामीलाई फाट्टफुट्ट मात्र पठाएर अकुपञ्चरतर्फको सेवा लिन पठाएको देखियो। अस्पतालको अवलोकनपछि बेलुकी अस्पतालका निर्देशक डाक्टर केसीले केही तथ्याङ्क उपलब्ध गराए र उकेरा कर्मी फर्कियो। त्यसपछि उकेरा कर्मीले नरदेवी चिकित्सालयका विषयमा थप खोजबिन गर्न थाल्यो। खोजबिनका क्रममा एउटा तथ्य फेला पर्यो। नरदेवी चिकित्सालयमा काम गर्ने चिकित्सक तथा कर्मचारीलाई निर्देशक डाक्टर केसीले काम गरे बापत प्रोत्साहन भत्ता तथा ओजेटी भत्ता समेत बाँड्दै आएका रहेछन्। निर्देशक डाक्टर केसीले 2079 जेठ 5 गते 12,15,500 रकम नेपाल बैंक मार्फत जम्मा गरेर भत्ता खुवाएका थिए। उकेरा कर्मीलाई प्राप्त तथ्य अनुसार निर्देशक डाक्टर केसीले अकुपञ्चरतर्फका चिकित्सकलाई नै बढी प्रोत्साहन भत्ता बाँडेको देखियो। त्यो क्रम निरन्तर रहेको नरदेवी स्रोतले जानकारी दिएको छ। प्रोत्साहन बापत भत्ता निर्देशक डाक्टर केसीले पनि लिएको देखियो। डाक्टर केसीले 39,100 प्रोत्साहन भत्ता लिएको पाइयो, तर बिरामीको उपचारमा संलग्न नै नभई उनले प्रोत्साहन भत्ता लिने गरेको स्रोतले जानकारी दियो। त्यसै गरी डाक्टर काशी खतिवडाले 58,225 रुपैयाँ प्रोत्साहन भत्ता लिएका थिए। सबै नरदेवीमा काम गरेको चिकित्सकले पाएका मध्ये डाक्टर सत्याल र डाक्टर खतिवडाको यो भत्ता अन्य चिकित्सकको भन्दा बढी हो। डाक्टर सत्याल निर्देशक डाक्टर केसीकै श्रीमती रहेछन्। डाक्टर झुलाराम अधिकारीले 55,675 लिएका थिए भने डाक्टर राधेश्याम शिल्पकारले 39,950 रुपैयाँ रकम लिएका थिए। बढी भत्ता खाने पाँचैजना चिकित्सक परम्परागत चिनिया उपचार विधा अर्थात् TCM मा आधारित अकुपञ्चरतर्फका चिकित्सक हुन्। यी चिकित्सकहरूले अकुपञ्चर उपचारात्मक विधालाई नै जोड दिएको देखिन्छ। उनीहरूले काम पनि अकुपञ्चर तथा मोक्जिबेसन विभागमा नै गरिरहेको देखियो। तर यी पाँचजना चिकित्सकको सरकारी दरबन्दी भने आयुर्वेदतर्फकै हो। आयुर्वेदतर्फ काम गर्ने चिकित्सकलाई भने निर्देशक डाक्टर केसीले प्रोत्साहन भत्ता पनि न्यून दिएको देखिन्छ। आयुर्वेदतर्फका डाक्टर राम कामेश्वर ठाकुरलाई 14,450, डाक्टर शोभाराम सुवेदीलाई 28,900, डाक्टर रामदेव यादवलाई 935 र डाक्टर सुरेन्द्र शर्मालाई 11,900, डाक्टर वैकुण्ठ सुवेदीलाई 11,900, डाक्टर जनकराज अधिकारीलाई 11,750 प्रोत्साहन भत्ता दिएको थियो। त्यसैगरी डाक्टर बुद्धिप्रसाद पौडेललाई 26,750, डाक्टर महारुद्र कुमार ठाकुरलाई 14,450 प्रोत्साहन भत्ता बाँडिएको थियो। त्यसो त निर्देशक डाक्टर केसीले आफ्ना मान्छेलाई छानी छानी नै बढी भत्ता दिएको समेत स्रोतको दाबी छ। तथ्याङ्कले पनि त्यस्तै देखाएको छ। तथ्याङ्क अर्थात् कम्प्युटरमा काम गर्ने उनैकी भान्जी पूजा गेवालीलाई भने निर्देशक डाक्टर केसीले 19,125 रुपैयाँ प्रोत्साहन भत्ता दिएका छन्। आयुर्वेदतर्फका केही चिकित्सकभन्दा उनको भत्ता बढी देखिन्छ। उनी करार जागिरे हुन्। डाक्टर केसीले गेवाली आफ्नै भान्जी भएको पुष्टि गरे। तिनी मेरी साख्य कान्छी दिदीकी छोरी हुन्, भान्जी हुन्। नेपाल सरकारको नियम पुर्याएरै करार जागिर खाएको डाक्टर केसीले बताए। भान्जीले राम्रो काम गरिरहेको उनले दाबी समेत गरे। सहोदर भान्जी हुन्, भान्जीलाई जागिरमा राखेर गलत गरेको छु भने कारवाही पाऊँ, कामको लागि मान्छे राख्ने त हो नि, उनले भने। त्यसैगरी डाक्टर कृष्ण प्रसाद गेवालीलाई पनि डाक्टर केसीले 40,375 रुपैयाँ भत्ता दिएका छन्। गेवाली निर्देशक डाक्टर केसीका नजिकका कर्मचारी भएको स्रोतको दाबी छ। तर निर्देशक डाक्टर केसीले अकुपञ्चर अध्ययन गरेका चिकित्सक नै भए पनि डाक्टर सुरेन्द्र शर्मालाई भने अकुपञ्चर विभागमा काम गर्न नदिएको स्रोत बताउँछ। निर्देशकले मन नपराएपछि डाक्टर शर्मालाई त्यो विभागमा काम गर्नबाट वञ्चित गरिएको स्रोतको दावी छ। त्यसैगरी निर्देशक डाक्टर केसीले आर्थिक वर्ष 2022-23 मा 93,34,500 प्रोत्साहन भत्ता बाँडेका थिए। Employee motivation performance based incentive डिस्ट्रिब्युसनका नाममा उनले सो भत्ता बाँडेका हुन्। निर्देशक डाक्टर केसीले भने कार्यविधि अनुसार नै प्रोत्साहन भत्ता बाँडिएको दावी गरे। बिरामीको स्वास्थ्य परीक्षण तथा उपचारमा संलग्न नभई नै तपाईँले पनि त प्रोत्साहन भत्ता लिनुहुँदो रहेछ नि भन्ने जिज्ञासामा डाक्टर केसीले भने, त्यहाँ त डाक्टर बाहेक अरू कसैले पनि प्र्याक्टिस गर्दैनन्, डाक्टरले मात्रै हो उपचार गर्ने, कार्यालय सहयोगीले के प्र्याक्टिस गर्छन्, त्यसो भए त उनीहरूलाई दिनै भएन नि। नरदेवी चिकित्सालयले नै उपलब्ध गराएको विवरण हेर्दा आयुर्वेदको तुलनामा अकुपञ्चर सेवालाई नै बढी प्राथमिकता दिएको देखिन्छ। आर्थिक वर्ष 2079-80 को तथ्याङ्क हेर्दा नरदेवी पुग्ने मध्ये 21,700ले अकुपञ्चर सेवा लिएका छन्। त्यसैगरी पञ्चकर्म सेवा लिनेको संख्या 14,430 रहेको छ भने शल्य चिकित्सा सेवा लिनेको संख्या 12,864 छ। काय चिकित्सा सेवा लिनेको संख्या 10,229 छ भने फिजियोथेरापी सेवा लिनेको संख्या 2,855 छ। अकुपञ्चर र फिजियोथेरापी बाहेक सबै सेवा आयुर्वेद विधातर्फका चिकित्सा विधामा पर्ने विज्ञ बताउँछन्। यो तथ्याङ्कबाट नै नरदेवीबाट दिने सेवामध्ये अकुपञ्चरलाई नै पहिलो प्राथमिकता दिएको देखिन्छ। तर बिरामीको छनौटका कारण भने अकुपञ्चर पहिलो प्राथमिकतामा परेको देखिँदैन। जबकि यो आयुर्वेद चिकित्सालय हो, अकुपञ्चर त वैकल्पिक चिकित्सा विधाको एउटा शाखा मात्रै हो। त्यसैगरी आर्थिक वर्ष 2022-23 को तथ्याङ्क हेर्दा पनि अन्य थेरापीको तुलनामा अकुपञ्चर थेरापीलाई नै नरदेवीले प्राथमिकतामा राखेको देखिन्छ। सन् 2022-23 को तथ्याङ्क अनुसार 34,871 जनालाई नरदेवीले अकुपञ्चर थेरापी सेवा दिएको छ। त्यसैगरी 11,569ले पञ्चकर्म, 7,715ले क्षारसूत्र तथा कर्म, 453 जनाले सर्जिकल अपरेसन सेवा लिएको देखिन्छ। त्यसो त नरदेवी चिकित्सालयले सेवा दिए बापतको आर्थिक स्रोत हेर्ने हो भने अकुपञ्चर सेवा दिए बापतकै आय स्रोत बढी देखिन्छ। टिकट काउन्टरबाट नै अकुपञ्चर सेवा लिन बिरामी पठाएर आयुर्वेदतर्फ नपठाएपछि अकुपञ्चर सेवातर्फकै आम्दानी बढी देखिनु स्वाभाविकै हो। अस्पतालको आर्थिक वर्ष 2022-23 को तथ्याङ्क हेर्दा अकुपञ्चर दिए बापत अस्पतालले बिरामीबाट करिब 52 लाख आम्दानी गरेको देखिन्छ भने पञ्चकर्मबाट करिब 25 लाख मात्रै आम्दानी गरेको देखिन्छ। त्यसैगरी नरदेवीले शल्य चिकित्सा अर्थात् सर्जरीबाट करिब 47 लाख आम्दानी गरेको छ भने प्रयोगशालाबाट करिब 42 लाख आम्दानी गरेको छ। अस्पताल भर्ना भएका बिरामी ओपिडीबाट करिब 28 लाख, रेडियोलोजी सम्बन्धी सेवाबाट करिब 22 लाख, फिजियोथेरापीबाट करिब 17 लाख, प्रसुति तथा स्त्री रोग सम्बन्धी सेवा बापत करिब 4 लाख आम्दानी गरेको देखिन्छ। नरदेवीको 3 वर्ष यताको आम्दानीको ग्राफ भने बढ्दै गएको देखिन्छ। समयक्रमसँगै आम्दानी बढ्दै जानु स्वाभाविकै पनि हो, तर आम्दानी बढेसँगै खर्च पनि बढिरहेकै हुन्छ। आर्थिक वर्ष 2020-21 मा नरदेवीले बिरामीलाई सेवा दिए बापत 75,68,489 रुपैयाँ आम्दानी गरेको थियो। आर्थिक वर्ष 2021-22 मा 1,70,91,076 रुपैयाँ र आर्थिक वर्ष 2022-23 मा 2,86,74,205 रुपैयाँ आम्दानी गरेको देखिन्छ। तर नरदेवी आयुर्वेद चिकित्सालय विकास समितिमा मात्रै आर्थिक वर्ष 2079-80 मा 4,22,58,100 खर्च भएको थियो। त्यसैगरी नरदेवी आयुर्वेद अस्पताल भएकाले त्यहाँ आयुर्वेदिक चिकित्सकीय विधिलाई नै प्राथमिकता दिनुपर्ने आयुर्वेद चिकित्सक सङ्घका अध्यक्ष डाक्टर श्यामबाबु यादवले बताए। अकुपञ्चर आयुर्वेदको वैकल्पिक विधा भएकाले अकुपञ्चर सहयोगी विधाका रूपमा मात्रै लिनुपर्ने उनी बताउँछन्। नरदेवीमा अकुपञ्चर र फिजियोथेरापी जस्ता विधालाई बिरामीको आवश्यकता अनुसार सहयोगी चिकित्साका रूपमा मात्रै प्रयोग गर्नुपर्ने उनको सुझाव छ। आयुर्वेद चिकित्सालयमा आयुर्वेद विषय नै अगाडि बढाउनु पर्छ। डाक्टर यादवले भने आयुर्वेदको 8वटा अङ्गलाई नै प्रमोट गर्नुपर्ने हुन्छ। आयुर्वेद अस्पतालमा बिरामी आयुर्वेदको सेवा लिन जाने भए पनि सेवाग्राहीले मैले कुन विधाको सेवा लिँदैछु भन्ने थाहा नै नहुने भएकाले अकुपञ्चरलाई पनि आयुर्वेदकै सेवा भन्ठान्ने डाक्टर यादवले बताए। नरदेवी अस्पतालमा बिरामी त आयुर्वेदको सेवा लिन आउँछन् नि, उनले भने, बिरामी त जता पठायो उतै जाने हुन्छन्। त्यसो त अधिकांश स्वास्थ्य समस्यामा अकुपञ्चरको तुलनामा पञ्चकर्म उपचार विधि नै बढी प्रभावकारी हुने एक आयुर्वेद विज्ञ चिकित्सकले जानकारी दिएका छन्। अकुपञ्चर भन्दा पञ्चकर्म बढी प्रभावकारी हो धेरैजसो रोगमा, एक विशेषज्ञ चिकित्सकले भने। अकुपञ्चर र आयुर्वेदिक दुई मध्ये जुनै विधाबाट बिरामी ठिक भए पनि राम्रै पक्ष भएन र भन्ने जिज्ञासामा ती चिकित्सकले भने पञ्चकर्मबाट कतिपय सेवा छिटो छरितो र राम्रो हुने भए पनि केही रोगहरूमा अकुपञ्चरतिर पठाएर अल्मल्याउने काम भइरहेको उनले तर्क गरे। जोड्नी सम्बन्धी धेरै रोगहरू काय चिकित्सा र पञ्चकर्मबाट धेरै नै राम्रो हुन्छ, त्यसलाई अल्मल्याउने काम अकुपञ्चरले गर्ने भयो, ती चिकित्सकले भने। धेरै आयुर्वेद विज्ञसँग यस विषयमा कुराकानी हुँदा सबैले नरदेवी आयुर्वेद अस्पताललाई आयुर्वेदका विधालाई नै गौण राखेर अकुपञ्चर अस्पताल जस्तो बनाउन खोजिएको बताए। उनीहरूले त्यसो गर्न नहुने पनि सुझाव दिए। त्यसो त नरदेवीका निर्देशक डाक्टर केसी स्वयं अकुपञ्चरलाई आयुर्वेदतर्फको एउटा सेवाको रूपमा लिनुपर्ने तर्क गर्छन्। निर्देशक डाक्टर केसीले नरदेवीमा आफूले अकुपञ्चर सुरु गरेको नभई 2042 सालदेखि नै सुरु भएको तर्क गरे। मैले सुरु गरेको पनि होइन, म 2076मा निर्देशक भएको हो, उनले भने। उनले अस्पतालमा आफूले आयुर्वेदको मर्म नमारेको पनि दावी गरे। सकेसम्म आयुर्वेद उपचार पद्धति नै अवलम्बन गरिरहेको उनको तर्क छ, तर व्यवहारमा भने नरदेवीमा त्यस्तो देखिँदैन। आयुर्वेदलाई गौण बनाएर अकुपञ्चरलाई नै प्राथमिकतामा राखेको देखिन्छ। निर्देशक डाक्टर केसीले आयुर्वेदका केही चिकित्सा विधा प्रभावकारी नभएको र आयुर्वेदतर्फका चिकित्सकले नै राम्रो काम गर्न नसकेको आशय व्यक्त गरे। उनले जनशक्ति अभाव भन्न मिल्ने अवस्था नरहे पनि उपचारकै कारण बिरामी आउने नआउने भन्ने भर पर्ने तर्क गरे। 2000 वर्ष अघि बनेका आयुर्वेदिक औषधिका सूत्रले मात्रै काम नगर्ने उनको तर्क थियो। विशेषज्ञ चिकित्सकले अरूले बनाइदिएको औषधि प्रेस्क्राइब गर्ने मात्रै काम नभएको डाक्टर केसीको बुझाइ छ। त्यसैगरी काय चिकित्साको चिकित्सकले राम्रो काम नगर्दा सेवा प्रवाह राम्रो हुन नसकेको पनि उनले स्वीकारे। केन्द्रीय अस्पतालमा बस्ने, म स्पेसलिस्ट हुँ भन्ने अनि बिरामी अरूले ल्याइदिए हुन्थ्यो भनेर हुन्छ र? डाक्टर केसीले भने, बिरामीले खोज्दै आउने बनाउनु पर्यो। आयुर्वेदतर्फ उपचारका लागि कसैलाई पनि नरोकेको उनको भनाइ थियो। आयुर्वेदको काय चिकित्साले त्यस्तो खालको उपचार पद्धतिहरू ल्याउनु पर्यो नि, जसको कारण बढीभन्दा बढी मान्छेहरू उपचार गर्न आउन्। उनले भने, मैले त रोकेको छैन नि, पञ्चकर्म आयुर्वेदकै हो, त्यत्रो चलेको छ, त्यसमा पनि जनशक्ति कम भए होला। यदि नरदेवी चिकित्सालयमा आयुर्वेदिक विधाका चिकित्सकहरूले काम नगरेको भए काममा लगाउन नसक्नु चाहिँ उनको असक्षमता नै देखिन्छ। अस्पतालमा बाल रोग विशेषज्ञ भए पनि एक वर्षमा 20 जना बालबालिका समेत उपचारका लागि नपुग्ने गरेका उनले सुनाए। तर आयुर्वेदकै शल्य चिकित्साले भने राम्रो सेवा दिइरहेको उनले तर्क गरे। त्यसो त बिरामीहरूले समेत नरदेवीमा अकुपञ्चर सेवा लिए पनि आयुर्वेदले नै ठिक भएको भन्ने गरेको निर्देशक डाक्टर केसीले गोलमोटल तर्क गरे। आयुर्वेद अस्पतालमा आयुर्वेदको उपचारलाई नै ओझेलमा पारेको देखिन्छ नि भन्ने जिज्ञासामा डाक्टर केसीले भने, बिरामीले अकुपञ्चरले ठिक भए भन्दैन, म आयुर्वेद अस्पताल गएर ठिक भएको भन्छ। उनले थपे, आयुर्वेद अस्पतालमा तपाईले बिरामीलाई ढुङ्गाले थिचेर ठिक गराउनुहोस् कि माटो लगाएर ठिक गराउनुहोस्, त्यो आयुर्वेद अस्पतालमा आएर ठिक भएको भन्छ। त्यसै गरी 2075देखि आयुर्वेद चिकित्सालय विकास समितिका पदाधिकारीको गठन समेत नहुँदा समस्या परिरहेको उनले तर्क गरे। दर्शकबिन, आजलाई नरदेवी आयुर्वेद चिकित्सालयको व्यथितिको विषयमा यति नै। अर्को दिन अर्को विषय लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।